Namaste and welcome. We are in language class. We have taken some special sentences to use in day-to-day language. Our topic today is the scold, curse or expressing anger. How to scold other, how to curse other and how to express our anger. आजको क्लासमा हामी कसरी गाली गर्ने, आफ्नो रिस कसरी देखाउने र अरूलाई कसरी सराप्ने भन्ने कुराहरू सिक्न लाग्छौँ। These are not good things. अरूलाई गाली गर्ने, रिसाउने, रिस व्यक्त गर्नु राम्रो कुरा होइन। यसको मतलब यस्तो चाहिँ कुराहरू बढी प्रयोग गर्नलाई सिक्नुहोस् भनेको होइन। तथापि in English, if someone talks such type of expression, then we have to understand what the meaning of those sentences and of those expression. त्यसैले आज हामी अरूलाई गाली गर्दाखेरि, अरूलाई रिसाउँदाखेरि व्यक्त गरेका भनाइहरूको अर्थ जान्न गइरहेका छौँ। कसैले तपाईँलाई नराम्रो बोली बोल्यो भने, कोही रिसायो भने यसले इङ्ग्लिसमा के भनेको हो, कुन तहसम्मको गाली गरेको भनेर बुझ्न आवश्यक हुन्छ। त्यसैले हामी सिकौँ यी टर्म्सहरू, यी सेन्टेन्सहरूलाई एउटा एउटा गरेर हेरौँ है। Mind your language, mind your language, मुख सम्हालेर बोल। Mind your language भनेको मुख सम्हालेर बोल। यसमा mind your tongue, mind your tongue, यो ल्याङ्ग्वेज र टङ भनेको उस्तै उस्तै हो, तर टङ भनेको यो जिब्रो हो। त्यसैले यसको अर्थ माइन्ड your tongue, थुतुनो सम्हालेर बोल भन्न खोजेको हो। माइन्ड your tongue, थुतुनो सम्हालेर बोल भन्न खोजेको। How dare you, कसैले एकदमै रिस उठायो भने हामी त्यो व्यक्त गरेको how dare you, यत्रो हिम्मत तिम्रो, how dare you, तिम्रो यत्रो हिम्मत भनेर बोल्छौँ, भन्छौँ। के हो त बौलाइस कि क्या हो, बौलाइस कि क्या हो भन्दाखेरि इङ्ग्लिसमा के भन्ने? Are you crazy, are you crazy or have you gone mad, have you gone mad? यो दुवैले एउटै खालको काम गर्छ, बौलाइस कि क्या हो भन्ने अर्थमा। Don't show me finger, यो अर्को एक्सप्रेसन हो। Don't show me finger, मलाई औँला नठड्याउ। Don't show me finger, मलाई औँला नठड्याउ। Lower your voice, lower your voice, आवाज निचो गर। Lower your voice, आवाज तल गरेर बोल, सानो आवाज गरेर बोल। Be in your limit, be in your limit, आफ्नो औकातमा बस भन्न पर्यो भने हामी के भन्ने? Be in your limit, आफ्नो औकातमा बस। Be in your limit. You are making me angry, you are making me angry, मलाई रिस उठाउँदैछौ है तिमी। You are making me angry, मलाई रिस उठिरहेछ है। Get out of my sight, get out of my sight, यो साइट भनेको नजर, दृश्य हो, मेरो नजरबाट गइहाल। Get out of my sight भनेको मेरो नजरबाट गइहाल। Don't provoke me, don't provoke me, मलाई रिस नउठाऊ, मलाई रिस नउठाऊ। Don't provoke me मतलब मलाई झोक नचलाऊ भन्न पर्यो भने, मलाई झोक नचलाऊ भन्न पर्यो भने don't provoke me. अझ रिसाएर एकदमै गेट लस्ट, गइहाल यहाँबाट भन्न पर्यो भने गेट लस्ट अथवा get lost from here. Get lost मात्रै भने पनि हुन्छ, यहाँबाट गइहाल भन्ने अर्थ हुन्छ। एकदमै नराम्रो एक्सप्रेसन होइन, go to hell, go to hell, जा मर, जेसुकै गर, जतासुकै जा भन्न पर्यो भने गो टु हेल। यो एकदमै एङ्गरको सिचुएसन हो। गो टु हेल भनेको। What nonsense, what nonsense, कस्तो वाहियात कुरा गरिरहेको, के वाहियात कुरा गरिरहेको भन्न पर्यो भने हामी what nonsense भन्छौँ। Stop this nonsense, यो सिमिलर एक्सप्रेसन छन्। Stop this nonsense, यस्तो नौटङ्की बन्द गर। Stop this nonsense, यो नौटङ्की बन्द गर। Stop the bullshit, stop the bullshit, बकवास बन्द गर। यो ननसेन्स र बुलसिट करिब करिब सिमिलर मिनिङ हो। ननसेन्स वाहियात, बेकार, बकवास भन्ने अर्थ हुन्छ बुलसिटको। Stop the bullshit, बकवास बन्द गर। त्यस्तै don't talk rubbish, धेरै जे पायो त्यही नबोल, वाहियात कुरा नबोल भन्न पर्यो भने don't talk rubbish, don't talk rubbish, वाहियात कुरा नगर है। Don't talk rubbish भनेको वाहियात कुरा नगर। कसैलाई मूर्ख भनेर एकदमै गाली गर्न पर्यो रिसाएर भने स्टुपिड, इडियट, सिली भन्न सकिन्छ। Stupid, idiot, silly or you fool, you fool, मूर्ख भनेर गाली गर्दाखेरि। एकदमै रिसाएर चुप लाग भन्न पर्यो भने, नबोल चुप लाग भन्न पर्यो भने shut up। के भन्ने? Shut up, shut up, चुप लाग। यो इङ्ग्लिसमा अर्को एक्सप्रेसन छ ड्याम it. Damn it, यो ड्याम इटको अर्थ छ्या हुन्छ, हत्तेरिका हुन्छ। I failed the exam, damn it, अथवा damn it, I failed the exam, हत्तेरिका म फेल भएँ, हत्तेरिका म फेल भएँ। I failed the exam, damn it. अब यो लास्टमा दुईवटा सेन्टेन्सहरू, एक्सप्रेसनहरू छन्। त्यो एक्सप्रेसन एकदमै नराम्रो सराप दिनु पर्यो भने त मरि गएस् भन्ने चलन छ जुन हाम्रो गाउँघरमा, पक्लक्कै भएस् भनेर बुढाबुढीले गाली गर्ने गर्नुहुन्छ। त्यस्तो भन्न पर्दा इङ्ग्लिसमा may you die, may you die, मरि गएस् भन्छौँ हामी, may you die. त्यस्तै तिमीलाई कहिल्यै शान्ति नहोस्, तँलाई कहिल्यै शान्ति नहोस् भन्न पर्यो भने may you never find peace, may you never find peace. आज हामी धेरै नराम्रो गाली गर्ने शब्दहरूको व्याख्या गर्यौं। यद्यपि यो गालीहरूलाई दुरुपयोग नगर्नुहोला, यसलाई हामीले सिक्ने हो। अर्काले चाहिँ के भन्यो भने त्यसको एक्सप्रेसन कस्तो हुन्छ भनेर हामी फेरि अर्को भिडियोमा जस्तो मेयुबाट गाली मात्रै नभएर, सराप मात्रै नभएर वरदान पनि दिन सकिन्छ। मेयुबाट कसरी वरदान दिन सकिन्छ हामी यो ब्लेसिङ सम्बन्धी अर्को भिडियोमा उपस्थित हुनेछौँ। Thank you.
See you again.